पर्दा टिभी डिजिटल दुनिया।
नेपालमा नायकहरूको कारणले मात्र चलचित्र चलिरहेको बेलामा यस्तै नायिका भित्रिन् जसको नामबाट नै चलचित्र चल्न थालेका छन्। ती हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। उनीलाई चलचित्रमा अभिनय गराउनको लागि उनको मिति पनि पर्खेर बसिरहेका हुन्छन्। उनलाई लिँदा चलचित्रको लगानी सुरक्षित हुन्छ भन्ने निर्माताहरूको सोच रहेको छ। तर साम्राज्ञीलाई अभिनय गराउन भने त्यति सजिलो देखिएको छैन। साम्राज्ञी अहिले एउटै चलचित्रका लागि धेरै समय दिइरहेकी छन्। रेनासा बान्तवा राईले निर्देशन गरिरहेको नेपाली चलचित्र इन्टु मिन्टु लन्डनमा उनी व्यस्त भएको धेरै समय भइसकेको छ। यो चलचित्रको सुटिङ यतिबेला लन्डनमा भइरहेको छ। गत वर्षको साउनमै भिजा लागेको भए साम्राज्ञी त्यतिबेला बेलायत जाने थिइन्, तर उनको भिजा आउन निकै ढिलाइ भयो। त्यो समयमा उनले चलचित्र ए मेरो हजुर 2 को लागि प्रचारमा समय दिइन्। भिजाको समस्या समाधान भएपछि साम्राज्ञी पहिलो चरणमा 5 दिन यो चलचित्रको छायाङ्कन गरेर नेपाल फर्किएकी थिइन्। त्यसपछि उनले चलचित्र कायराको छायाङ्कन समेत भ्याउन सफल भइन्। यो चलचित्रको छायाङ्कन फिलिपिन्समा भएको थियो। साम्राज्ञी फेरि अहिले इन्टु मिन्टु लन्डनको छायाङ्कनको लागि बेलायतमा पुगेकी छन्। यो चलचित्रका लागि लामो समय दिँदा उनी दुई ठूला ब्यानरका चलचित्रसँग जोडिन पाइनन्। चलचित्र जय भोलेको कथा उनले सुनेर पनि काम गर्न सकिनन्। यो चलचित्रलाई वर्षकै ठूलो चलचित्र मानिएको छ। नायिका साम्राज्ञीलाई चलचित्र छक्का पन्जा 3 खेलाउनका लागि यसका निर्माताद्वय दीपकराज गिरी र दिपाश्री निरौलाले पनि चाहेका थिए। कथावस्तु उनलाई नै सोचेर बनाइएको थियो। कुरा सकारात्मक पनि भएको थियो। तर साम्राज्ञीले यसपटक पनि इन्टु मिन्टु लन्डनमालाई नै कारण देखाएर यो चलचित्र छोडिन्। साम्राज्ञीले यी दुई चलचित्र खेलेको भए पक्कै पनि उनको करियर बुस्ट हुने सम्भावना प्रबल थियो। अब यी दुई चलचित्रको व्यापारले साम्राज्ञीलाई पक्कै पनि चुकचुक बनाउनेछ भन्ने हाम्रो अनुमान रहेको छ। अथवा इन्टु मिन्टु लन्डनमाको व्यापारले साम्राज्ञीको भाग्य चम्काउन पनि सक्नेछ। यसका लागि त हामीले प्रतीक्षा गर्नै पर्ने देखिन्छ। साम्राज्ञीले यसअगाडि चलचित्र छक्का पन्जा 2 को अफर पनि रिजेक्ट गरेको खबर बाहिरिएको थियो।